नमस्ते, म रमा नेउपाने, मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। है, म चाहिँ आज रोमानिया सेन्जेनको विषयमा थोरै जानकारी हजुरहरूलाई दिन खोजेको है। शेंगेन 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 भनिन्थ्यो। मैले एप्लाई गर्नुभन्दा अगाडिदेखि नै सेन्जेनको कुरा चलिरहेको थियो नि त, रोमानिया शेंगेन हुन्छ, रोमानिया शेंगेन हुनेवाला छ भनेर। अनि वास्तवमा साथीहरू, अब मैले एप्लाई गरेको 6-7 महिनापछि शेंगेन हुन्छ है अब रोमानिया भन्ने सुनेको थिएँ। अनि अप्लाई गरेर वर्क पर्मिट आउनुभन्दा केही दिन अगाडि शेंगेन भयो रे भन्ने हल्ला सुने है। रोमानिया पनि शेंगेन भयो रे, अब सहज हुन्छ, हरेक वातावरण राम्रो हुन्छ, अरू कन्ट्रीहरू जस्तै हुन्छ, राम्रो हुन्छ, 29वटा देशहरू जहाँ जहाँ गए पनि घुम्न पाइन्छ। शेंगेन भइसकेपछि सेन्जेनबाट अर्को शेंगेन कन्ट्री जान सहज हुन्छ भन्ने सुनेको थिएँ। खुसी छ। त्यतिखेर शेंगेन नभएको कारणले होला हामी अलिकति कम पैसामा कम लागतमा नै आइयो रोमानिया। शेंगेन भइदिए हुन्थ्यो भइदिए हुन्थ्यो जस्तो भएको थियो। शेंगेन हामी आउनुभन्दा अगाडि नै शेंगेन भएको भए चाहिँ सायद ह्वात्तै बढाउनु हुन्थ्यो होला पैसा, आउने बेला नि समस्या हुन्थ्यो होला। त्यही त हो नि, अब दुःख सुख अभावको कारणले नै हो मान्छेहरू विदेशी नि ऋण धन यताउता गरेर आउन पर्ने हुन्छ। आफूसँग क्यास पैसा त हुँदैन प्रायसँग होला, कसै कसैसँग होला, जसको घरबाट वैदेशिक रोजगारमा जानुभएको छ, व्यवसाय चलाइरहनु भएको छ, व्यवसाय राम्रो छ, उहाँहरूलाई लोन नगरिकन ऋण धन नभइकन आउनुहोला। तर वास्तवमा प्राय जति पनि मान्छेहरू आउनुहुन्छ उहाँहरू सायद अरूसँग ऋण खोजेर नै ऋण भई आउनुहुन्छ। विदेश आउँदाखेरि रहरले आएको हुँदैन कोही पनि, ऋण धन नभइकन व्यवहार नबिग्रिकन प्राय मान्छेहरू आउने भनेको चाहिँ नेपालमा गर्दा काम गर्दा काम गर्दा काम गर्दा यो गर्छु भने नि छैन, त्यो गर्छु भने नि छैन, काहीँ केही व्यवसाय गर्दाखेरि नभएर कतैबाट पनि उँभो नलागेर कतैबाट पनि आफ्नो व्यवहार मिलाउन नसकेर आफूलाई सहज नभएर आफ्नो घर परिवारमा कसै कसैलाई खाना पनि धौधौ भयो, अब भएन, अब विदेश नगई भएन भन्दाखेरि आजभोलि गल्फ कन्ट्रीभन्दा धेरै म्याक्सिमम् गल्फ सायद कमै जान्छन् होला आजभोलि। 6-7 लाख रुपियाँ तिरेर युरोपै जाने, युरोप कन्ट्री नै जाने भन्ने सोच सबैको हुन्छ। राम्रो ठाउँमा जान सबैलाई रहर लाग्छ है। साथसाथै त्यसैमा म पनि पर्छु, म पनि व्यवहार भद्रगोल भयो, अब खाएर हिँडेर उडाएको त होइन, ऋण धन त्यही त हो नि, ऋण धन थियो, म पनि ऋण गरेरै आएको हो। ऋण गरेर आउँदाखेरि चाहिँ अब यतिखेर हामीलाई अप्लाई गरेको भए चाहिँ अहिले 6-7 लाखमा हुने काम 8-10 लाख रुपियाँ लाग्दो रहेछ। मैले चाहिँ के भन्न खोजेको भने अब चाहिँ रोमानिया फुल्ली शेंगेन भयो कि साथीहरू है, एकदम खुसीको कुरो हो। अब एप्लाई गर्ने जति पनि आउँदै हुनुहुन्छ, जति पनि एप्लाई गर्दै हुनुहुन्छ, लागत त थोरै बढी नै लाग्ला, तर कन्ट्री चाहिँ फुल्ली शेंगेन भयो कि। अब चाहिँ हामी शेंगेन रोमानियाभित्र आइसकेपछि अब 29वटा देशहरूमा, 29वटा शेंगेन कन्ट्रीहरूमा जहाँ पनि टिआरसी लिएर जान सकिन्छ कि। टिआरसीको आधारमा हामी जुनसुकै 29वटा कन्ट्रीमा गएर 90 दिनसम्म लिगल्ली बस्न पाइन्छ कि। त्यहाँ गएर काम चाहिँ गर्न पाइँदैन रे होइन, बस्नलाई चाहिँ लिगल्ली 90 दिन चाहिँ मजाले पाइन्छ, घुम्न पाइन्छ। जुन कन्ट्री जाँदै हुनुहुन्छ, जुन कन्ट्रीमा हुनुहुन्छ, जुन शेंगेन कन्ट्रीमा हुनुहुन्छ, अनि रोमानियाबाट नै अब 29वटा देशमा जान सकिन्छ। खुसीको कुरो। अब हामी आउने बेलामा चाहिँ शेंगेन चाहिँ भएको थियो, तर फुल्ली शेंगेन भएको थिएन क्या। हामी आउँदाखेरि चाहिँ प्लेन र तल के भन्छ पानी जहाज चाहिँ शेंगेन मात्रै भन्ने कुरो सुनेको थिएँ है। अब शेंगेन त शेंगेन, हाफ शेंगेन भयो भन्ने सुनेको थिएँ क्लियरली भन्दा पर्दाखेरि। अनि अहिले जब जनवरी 1बाट चाहिँ, जनवरी अस्ति 1 तारिकबाट चाहिँ पुरा फुल्ली शेंगेन भयो कि। त्यो शेंगेन हुनु भनेको खुसी राम्रो कुरो हो कि हाम्रो लागि पनि। अब हामी जहाँ जाँदाखेरि पनि अब गाडीमै गए नि पाइयो होइन, अब यहाँबाट गाडीमै गए पनि 29वटा देशमा पनि जान पाइयो, अनि त्यसपछि प्लेनमा पनि जान पाइयो, जेमा गए पनि पाइयो। सेवा सुविधा यहाँको वातावरणहरू पनि अलिकति सहज हुने भयो हामीलाई पनि। सेलरी नि सायद अलिकति बढ्छ, 1 तारिकबाट बेसिक सेलरी बढ्ने भन्ने सुनेको छ होइन, सायद सेलरीहरू पनि सबै बढाउँछ। अनि सेवा सुविधाहरू पनि पहिलाको भन्दा केही राम्रो हुन्छ अब चाहिँ शेंगेन भइसकेपछि चाहिँ।
मैले चाहिँ हजुरहरूलाई त्यही जानकारी गराउन खोजेको। अब आउँदै हुनुहुन्छ धेरै ह्याप्पी भएर आउनु है, खुसी भएर आउनु। अब के गर्ने, लगानी भनेको त अब त्यस्तै त हो नि। अब कसैले धेरै लिन्छन्, कसैले ठिक्क लिन्छन्, कसैले म्याक्सिमम् लिइरहेको हुन्छ नि त। त्यही भएर आफूले कन्ट्रोल गरेर आफूले बोल्न सक्ने, आफूले भन्न सक्ने, आफूबाट हुन सक्ने जति पनि डिस्काउन्टहरू हुन्छ त्यो गराएर आउनु, राम्रोसँग आउनु। Welcome छ हजुरहरूलाई। रोमानिया फुल्ली शेंगेन भइसक्यो। ओके गाइज, म यति सानो जानकारी हजुरहरूलाई भन्नको लागि आएको। पहिला हामी आउने बेलामा त शेंगेन हुन्छ भनेर खुसी खुसी भएको थियो। आउने बेलासम्म हाफ शेंगेन चाहिँ भएको थियो, तर फुल्ली हुन्छ भन्ने ग्यारेन्टी थिएन नि त। त्यो भएको भएर अब जनवरी 1बाट चाहिँ 2025 जनवरी 1बाट फुल्ली शेंगेन भयो, 1बाट लागू पनि भइसक्यो है। जनवरी 1 तारिकबाट फुल शेंगेन लागू पनि भइसक्यो। अनि गाइज अर्को कुरा के यहाँको पानी के, पानी यस्तो हुँदो रहेछ कि गाइज के कुरा गर्नु कि यो जति ब्रस गरे पनि जतिसुकै नुहाए पनि भन्दाखेरि चाहिँ तातो पानी नुहायो भने कपाल झर्छ भन्थे। कपाल झरेर यस्तो हुँदैन कि यति पनि कपाल झर्छ कि थाहा नै छैन कि, त्यो सीमा नै छैन कि। हामी त सायद टक्लो हुन्छ होला आउने बेलामा, कपाल हालेर आउने होला नेपाल आउने बेलामा। किन यस्तो बिना म्याक्सिमम् कपाल झर्छ, खै नुनिलो पानीले हो कि केले हो थाहा छैन है। कपाल यस्तो झर्छ कि एक दिन ननुहाए पनि चाया चाया पर्छ, एक दिन दिनै नुहाए कपाल झरेर त्यस्तै हुन्छ। अनि ब्रस गर्दाखेरि है बिहानै बेलुकै ब्रस गर्दाखेरि पनि दाँत चाहिँ जति गरे पनि पहेँलो हुने कि। पानीको खराबी हो कि समुद्रको छेउछाउ भएको भएर नुनिलो पानी भएर हो कि, पानी त खासै त्यस्तो खासै फरक छ जस्तो लाग्दैन। अब सुरु सुरुमा आउँदाखेरि त अलि ट्याङ्कीको पानी हो भन्दा चाहिँ अलिक किलकिल लाग्थ्यो खाने बेलामा। अनि खाना चाहिँ हामीले धाराबाट जुन पानी आउँछ त्यही बनाउँथ्यौँ। अनि पिउनको लागि चाहिँ कम्पनीबाट हामीले पानी भरेर लिएर आउँछौँ कि गाइस। त्यहाँ चाहिँ जति पानी भर्दाखेरि नि पानी फ्री छ। हामीले पानी भरेर खाने पानी पिउनको लागि पानी भरेर लिएर आउँछ। लिएर जान्छु भन्दा बोतलहरू लिएर जान्छौँ आफैले। छुट्टी हुनुभन्दा 5-7 मिनट अगाडि एकजना उठ्यो, पानी सानी भर्यो, अनि त्यही पानी पिउँछौँ कि। अब प्रायः कम्पनीहरूमा त्यसरी पाउँदो रहेनछ पानी, बाहिर पिउनेलाई किन्छु, बाहिरको पानी खान्छु, राम्रो पानी खान्छु भन्दाखेरि चाहिँ आफैले किनेर खानु पर्दो रहेछ। हाम्रो चाहिँ त्यस्तो छैन कि, हाम्रो चाहिँ बोतल लगेर भरेर खान्छु भन्दा पाइन्छ, घरमा ल्याउनलाई पाइन्छ। पकाउन चाहिँ बेसिनको पानीले पकाउने, खानालाई चाहिँ हामीले पिउनको लागि चाहिँ उतैबाट लिएर आउँछौँ कम्पनीबाटै। पानी चाहिँ एकदम समस्या छ कि गाइज, कपाल झर्छ कि एकदम कपाल झर्छ, यस्तो पिर लाग्छ कपाल। मेरो झन् त्यसै त पातलो कपाल थियो, अनि झन् कपाल झर्दा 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 छैन भनेको कि साँच्चै नै आउने बेलामा त टक्लाउनै हुन्छ होला हामी त। म आफैलाई कि कस्तो कस्तो लागिरहेको कि ब्रस गर्दाखेरि पनि दाँतहरू सबैजनाले भन्नुहुन्छ है, बिहानै बेलुकी ब्रस गऱ्यो दाँत जति गऱ्यो नि त्यो उज्यालो सफा त नलाग्ने कि पहेँलो के दाँतै पहेँलो खालको आउने कि। कोही कोही मान्छेहरू हुन्छ नि त, अनि एक टाइम ब्रस गर्दाखेरि पनि एक टाइम ब्रस गरेर होला बिहानै बेलुकी ब्रस गर्नु पर्यो, छैन कि दाँत पहेँलो हुन्छ। अन्त पानी चाहिँ समस्या छ कि गाई चाहिँ यहाँको, सायद पानीले नै होला कपाल झर्ने, दाँत पहेँलो हुने, पानीकै कारणले होला सायद। यताको मान्छेहरू पनि कपाल देखेको छैन कि एकदम पातलो हुने कि कपाल लेडिजहरूको नि, झप्प परेको राम्रो बाक्लो कपाल आहा भन्ने त छैन है कसैको। मैले हाम्रो यहाँ कम्पनीमा 100-200 जना हुनुहुन्छ लेडिजहरू, उहाँहरूमध्ये कसैको नि आहा उसको कपाल यस्तो राम्रो भन्ने देखेकै छैन कि, एकदम पातलो कि। एकजना सेफा हुनुहुन्छ हाम्रो, सेफा भनेको सुपरभाइजर लेडिज हुनुहुन्छ है, उहाँको पनि कपाल यत्रो छ, मेरोभन्दा पनि पातलो छ कि कपाल। अनि कसरी अनि बाटेर आउने, झन् बाटेर आउँदाखेरि त यत्रो मुसाको पुच्छर जस्तो देखिने त्यस्तो छ कि गाइज कपाल। यो चाहिँ पानीको विषयमा है, मैले यहाँको पानी कस्तो हुँदो रहेछ, कस्तो छ भनेर के, कतै इन्डियातिर कतिपय ठाउँहरूको पानी नुनिलो आउँछ नि त, अनि यहाँको चाहिँ पानी खासै नुनिलो त होइन, हल्का त्यही हो कि हो कि जस्तो हो, तर त्यस्तो नुनिलो चाहिँ छैन। तर कपाल चाहिँ झर्छ, दाँत पनि पहेँलो पहेँलो बनाउँछ। ओके गाइज बाई। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला, साथसाथै मेन कुरो त सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। Okay bye guys.